एकै रातमा दुईटा लास ल्याइएको छ। आखिर को हुनुहुन्थ्यो उहाँहरू? हामीले यही भिडियो यहाँहरू समक्ष लिएर आएका छौँ।
मेरो भेनाजु मृतक रेलबहादुर अधिकारी, मेरो भेनाजु मसाला को घर चाहिँ सङ्खुवासभा जिल्ला चैनपुर नगरपालिका वडा नम्बर 10 दुबईमा कार्यरत रहँदाखेरि ड्युटीको क्रममा उहाँले ज्यान गुमाउनु परेको छ। एकदमै दुःख लागेको छ मलाई। भान्जी र भान्जा दुईजना र दिदी हुनुहुन्छ अनि एकजना आमा हुनुहुन्छ।
होइन, उहाँको चाहिँ तिनवटा बच्चाहरू हुनुहुन्छ अरे उता होइन। ती बच्चाहरू सासानै छ, पढ्दै पनि छ। अब यो सानो उमेरको पनि हुँदो रहेछ उहाँ चाहिँ। र उहाँको चाहिँ सुसाइड गरेर, आत्महत्या गरेर मृत्यु भएको भन्ने बुझ्यो। अब उहाँको त्यो पेपरमा त हामीले हेर्न पाएन, अहिले पानी परेर उहाँले कुन कारण, कज कारण के हो, के कारणले उसको मृत्यु भयो भन्ने कुरो चाहिँ हेर्न पाएन। तर हामीले सुन्न आएको चाहिँ सुसाइड गरेर मरेको भन्नाले मरेर गएको, मरेको हुनाले
यतिखेर दुःखद खबर पनि रहेको छ। के भन्नुहुन्छ, यतिखेर दुईटा शव आएको छ। यतिखेर वैदेशिक रोजगारीको लागि युवाहरू विदेश जानुभएको थियो, तर आज विडम्बना दुईटा शव आएको छ। के भन्नुहुन्छ?
हजुर एकदम अत्यन्तै हामी दुःखी छौँ। हाम्रो छोरा नातिलाई हामीले गुमाएको छौँ। एउटा वैदेशिक रोजगारले ल्याएको यो समस्या र अपराध पनि हो। यदि आफ्नै देशमा जन्मेर मृत्यु हुनु पायो भने त्यसले सबैजनाले मान्छेले गर्व गर्छ। र विदेशमा गएर एउटा कमाउँछु भनेर केही सपना बोकेर गएका युवाहरूको सपना अधुरो भएको छ, परिवारले दुःख पाएको छ। यतिखेर भने हामी एकदमै एकदमै यो पानी परिरहेको अवस्थामा हामी एयरपोर्टमा छौँ। हाम्रो रेस्क्यु टिम यहाँहरू सबैजना हामी सबै छौँ। र भर्खरै हामीले एकजना मलेसियामा मृत्यु भएका प्रेम वाइबा तामाङजीको विद्युत 12 नुवाकोटको भर्खरै हामीले उहाँको शवलाई हामीले रेस्क्यु गरेर पठाइसकेको अवस्था छ भने एकजना सङ्खुवासभाका रेल बहादुर अधिकारीज्यूको 11 बजेको टाइममा अहिले ल्यान्ड हुँदैछ भन्ने हामीलाई जानकारी आएको छ। उहाँको शवको उद्धार गर्नको लागि हामी प्रतीक्षामा छौँ। यदि हामीले यो यसरी हाम्रो देशमा हाम्रो देशको युवाहरू साँच्चै नै भन्ने हो भने यो वैदेशिक रोजगारले निम्त्याएको समस्या र अपराध भनेको दिनहुँ हाम्रो मान्छे मृत्यु भएको छ, बक्समा प्याक भएर आएको छ। हामी यति दुःखी छौँ, यति दुःखी छौँ। यदि हाम्रो दाजुभाइहरू यदि होनहार युवाहरू गुमाएको छ, यसमा भनेर साध्य नै छैन। सरकारको ध्यान आकर्षण होस्, यस्तो युवाहरूलाई आफ्नै देशमा रोजगारी होस् भनेर हामीले विगत 16-17 वर्षदेखि कराउँदै आएको हो। वैदेशिक रोजगार उद्धार नेपाल यानि कि रेस्क्यु नेपालको तर्फबाट कतै पनि नेपाल सरकारलाई कतै पनि युवाहरूलाई कुनै रोजगारीको व्यवस्थापन नगरेपछि जान बाध्यता भएपछि यसरी मृत्यु स्वीकार्नु परेको हुन्छ। हामी अत्यन्तै दुःखी छौँ। हामीले मृत आत्माको चिर शान्तिको लागि समवेदना, हार्दिक श्रद्धाञ्जली भन्नुदेखि विकल्प केही रहेन। हामी साह्रै दुःखी छौँ।
हजुरको चाहिँ को पर्नुभयो मृत्यु?
मेरो भेनाजु मृतक रेलबहादुर अधिकारी, मेरो भेनाजु मसाला, उहाँ चाहिँ म चाहिँ साला, उहाँको घर चाहिँ सङ्खुवासभा जिल्ला चैनपुर नगरपालिका वडा नम्बर 10। यस वैदेशिक रोजगारको सिलसिलामा दुबईमा कार्यरत रहँदाखेरि ड्युटीको क्रममा उहाँले ज्यान गुमाउनु परेको छ। एकदमै दुःख लागेको छ मलाई। यो दुःखको अवस्थामा वैदेशिक पर्ने अवस्था नेपालबाट धेरै दुःख लागेको छ। यो अवस्थामा नेपाल सरकारले पनि केही ध्यान आकर्षण होस् र हरेक कुराहरू यसरी वैदेशिक यात्रामा गइराख्दाखेरि एकदम हामी दुःखी छौँ। र मेरो भेनाजु रेलबहादुर अधिकारीको परिवारप्रति एकदमै दुःख संवेदना प्रकट गर्न चाहन्छु। मेरो भान्जा भान्जी दिदी
हजुरको भिनाजु जानुभएको कति हुनुभयो?
मात्र भएको छ सर।
अब उहाँको चाहिँ छोराछोरी को को हुनुहुन्छ घरमा?
भान्जी र भान्जा दुईजना र दिदी हुनुहुन्छ अनि एकजना आमा हुनुहुन्छ।
कति कति वर्षको हुनुहुन्छ भान्जा भान्जी? भान्जा भान्जी भन्नु भएन?
भान्जा 13 वर्षको हुनुहुन्छ, भान्जी 20 वर्षको हुनुहुन्छ।
के त्यस्तो गाह्रै अवस्था हो उहाँको आर्थिक अवस्था, त्यही भएर विदेशमा जानुभएको हो कि के हो खास?
एकदमै आर्थिक अवस्था, घरको अवस्था नाजुक भएको कारणले गर्दाखेरि वैदेशिक पर्नुभएको छ मेरो भेनाजु। र कामको सिलसिलामा उहाँले ज्यान गुमाउनु परेको छ, एकदम दुःख लागेको छ। यसप्रति मैले एकदमै एकदमै मलाई दुःख लागेको छ। मलाई एकदमै अब बोल्न पनि अप्ठ्यारो महसुस भइरहेको छ। उहाँप्रति एकदम आशा छ। मैले सोचेको जस्तो उहाँ जे नहुनु त्यो घटना भयो, तर अब मलाई लाग्छ भिनाजु, मृतक भिनाजु रेलबहादुर अधिकारीको परिवार, मेरा भान्जा भान्जी सपरिवारले पाउने।
यो घटना घटेको कति दिन भयो आज?
1 महिना 3 दिन भयो सर।
1 महिना 3 दिनमा आज लास आउँदैछ होइन। जस्तो यो बेलामा यो प्रश्न सोध्नु त जायज नहोला, तर के छ उहाँको श्रम गरेर जानुभएको रहेछ होइन, के के हो,
उहाँले श्रम गरेको 2 वर्ष करार अवधि हुन्छ। कुनै पनि खाडी मुलुकमा जाँदाखेरि 2 वर्षको करार अवधि हुने नेपालको कानुन हो। उहाँले पाउनुहुने सेवा सुविधा चाहिँ पाउनुहुन्छ।
के छ यसमा उहाँको? अब यो अवस्था त यो प्रश्न नगर्नु
अब उहाँको वैदेशिक रोजगार प्रबन्धन बोर्डबाट 10 लाख भने जीवन बिमाबाट 14 लाख गर्दा जम्मा 24 लाख रुपियाँ पैसा आर्थिक सहयोग पाउनेछ भने र उहाँको बच्चा बच्चीहरूलाई 12 क्लाससम्म निःशुल्क पढ्न पाइन्छ, यो सुविधा चाहिँ छ। र एकजना अहिले भर्खरै नुवाकोटमा गएको चाहिँ 2 वर्ष 18 दिन भनेपछि 18 दिनपछि उसको मृत्यु भएको हुनाले उहाँले सेवा सुविधा चाहिँ नपाउने भयो। बडो दुःख लाग्यो।
अलिकति गाह्रो अवस्था भयो। उहाँहरूको परिवारमा चाहिँ को को हुनुहुँदो रहेछ मृतकको?
होइन, उहाँको चाहिँ 3टा बच्चाहरू हुनुहुन्छ अरे उता होइन, ती बच्चाहरू सासानै छ, पढ्दै पनि छ। अब यो सानो उमेरको पनि हुँदो रहेछ उहाँ चाहिँ। र उहाँको चाहिँ सुसाइड गरेर आत्महत्या गरेर मृत्यु भएको भन्ने बुझ्यो। अब उहाँको त्यो पेपरमा त हामीले हेर्न पाएन, अहिले पानी परेर उहाँले कुन कारण, कज कारण के हो, के कारणले उसको मृत्यु भयो भन्ने कुरो चाहिँ हेर्न पाएन। तर हामीले सुन्न आएको चाहिँ सुसाइड गरेर मरेको भन्नाले मरेर गएको, मरेको हुनाले उहाँले पाउनुपर्ने सुविधा 2 वर्ष करार अवधि नाघिसकेको हुनाले मृत्यु भएको हुनाले उहाँले नपाउने भयो।
जस्तो यो अहिले वैदेशिक रोजगारीको लागि उहाँ दुई पैसा कमाउनुको लागि आफ्नो परिवारको अवस्था राम्रो बनाउनुको लागि त जानुभयो, यद्यपि के भएको रहेछ केही बुझ्नुभयो? उहाँलाई त्यस्तो टर्चरहरू केही गरिएको थियो, कुटपिट केही भएको थियो त्यो कारणले गर्दा कतै?
होइन, त्यस्तो त अनुसन्धानको विषय रह्यो। त्यो कागजमा लेखेको छ, डेथ सर्टिफिकेटमा लेखेको हुन्छ, कज के हो, हाम्रो के भन्छ एमएससीबाट पनि त्यो लेखेकोमा हुन्छ, त्यो हेर्न पाएन यो पानी परेको कारणले। उहाँको खास उहाँको मृत्यु भएको कज चाहिँ कारण चाहिँ सुसाइड नै भन्ने हुन्छ, आत्महत्या गरेर मृत्यु भएको भन्ने चाहिँ हो।
उहाँको चाहिँ घर कहाँ रहेछ खास?
नुवाकोट विदुर 12।
उहाँ जानुभएको कति भएको रहेछ?
उहाँ चाहिँ 2 वर्ष 18 दिन भयो अरे।
2 वर्ष 18 दिन। यो अहिले पछिल्लो समयमा वैदेशिक रोजगारीको लागि युवाहरू विदेश जानु भइरहेको छ, यद्यपि कतिपय महिलाहरू चेलीबेटी पनि जानुभएको छ, मृत्यु भएको सङ्ख्या अलिकति बढेको जस्तो हामीले महसुस गरिरहेका छौँ।
विशेष गरेर यो सुरक्षाको कमीले कारणले पनि हो। त्यहाँ पुगेर चाहिँ हाम्रो नेपाली श्रमिक र मजदुरहरूलाई विश्व बजारले सबैभन्दा छाडेका, सबैभन्दा सस्तो र सबैभन्दा सस्तो पैसामा सबैभन्दा गाह्रो काम लगाएको हुन्छ। त्यही पनि हाम्रो मान्छेको सिप र सिप कुनै सिकेर गएको हुँदैन र एकैचोटि मेसिनमा पठाइदिएको हुन्छ। एउटा टेम्परेचरको कारणले पनि हो। हाम्रो मान्छेको बढी मृत्यु चाहिँ पहिलेको भन्दा अलि बढेको हो।
यो अहिले वैदेशिक जुन रोजगारीमा जाने युवाहरूलाई के छ सरकारको तर्फबाट कसरी अहिले सजीकरण छ, के छ अवस्था? बढेकै झन् हामीले महसुस गरिरहेका छौँ, यसलाई कसरी हेर्नुहुन्छ?
यो चाहिँ एउटा कुरा सुरक्षा साधन नभएर पनि हो। हाम्रो मान्छेलाई सुरक्षा साधन नहुने, अब विभिन्न अब जो सपना लिएर गएको हुन्छ त्यो सपना पुरा नभएपछि हाम्रो मान्छे डिप्रेसनमा जान्छ। कोही कोही त अब त्यहाँ त मेन्टल टर्चर पनि भएर धेरैजना फर्केको छ भने यस्तै किसिमले केही न केही नभइकन मान्छेले सुसाइड त गक्खै गर्दैन होला। त्यो त अनुसन्धानको विषय हो, त्यो कागजमा लेखेको हुनसक्छ, त्यो अनुसन्धान गरेर नै आइपुगेको छ सब चाहिँ। अब त्यसमा अब सुसाइड गरेर आत्महत्या गरेर मर्नुको कारणहरू त धेरै हुन्छ, अब कुनै टर्चर पनि होला अथवा के होला, त्यसमा त अहिले हामीले भन्न सक्ने कुरा त होइन।
जस्तो पार्थिव शरीर चाहिँ के गर्न आँट्नु भएको छ? उता सङ्खुवासभा नै लानु आँट्नु भएको छ कि के छ?
हामीले यहाँबाट सङ्घसभा चैनपुर नगरपालिका वडा नम्बर 10 पिलुवा दोकानसम्म पुर्याउन लागेका छौँ। यहाँदेखि सब वाहनको गाडी पनि व्यवस्था भइसकेको छ। हामीलाई यो उद्धार नेपाल सङ्घले पनि एकदमै सहयोग गर्नुभएको छ। ल नेपाल राष्ट्रिय बोर्ड यो सब वाहनले पनि त्यसको लागि चाहिँ सहयोग गर्नुभएको छ। त्यहाँसम्म पुर्याउने व्यवस्था उहाँहरूले नै व्यवस्था गर्नुभएको छ।
मेन पावरको तर्फबाट कतिको सहजीकरण भयो तपाईँहरूलाई यो लासहरू ल्याउन, उहाँहरूसँग पनि सहकार्य भयो होइन, के छ मेन पावरको अवस्था चाहिँ?
मेन पावरको अवस्थाबाट सान नेपाल मेन पावरको तर्फबाट उहाँहरूले सहयोग गर्ने गर्नुभएको छ।
गर्ने सहयोग गर्नुभयो।
यहाँहरूले गर्ने जस अगाडि बढाउनु भएको छ, गर्ने सहयोग गर्नुभएको छ। सर,
तपाईँको भिनाजु चाहिँ सर हेर्दाखेरि कस्तो खालको हुनुहुन्थ्यो? किन भन्दा यो दुःखद खबर छ यतिखेर होइन, अब परिवारलाई सम्हाल्नुहोस्, तपाईँ भाइ भएको नाताले हामी यो भन्न चाहन्छौँ होइन। के छ अब उहाँको दिदीको अवस्था के छ यतिखेर, स्वास्थ्य अवस्था?
मेरो भेनाजु एकदमै युवक उमेरमा मृत ज्यान गुमाउनु भएको छ। एकदम दुःख लागेको छ। 44 वर्षको उमेरमा ज्यान गुमाउँदाखेरि मेरो भान्जा भान्जी टुरा र दिदी हुन पुग्नु भएको छ। एकदमै घरको अवस्था नाजुक छ। उहाँहरूलाई नेपाल सरकारले दिने सहयोग र विभिन्न सङ्घ संस्थाबाट, नगरबाट, वाडाबाट गर्ने सहयोग मिल्छ भन्ने आशा लागेको छ। र यस नेपाल सान नेपाल मेन पावर र गाडेना कम्पनीमा जानुभएको छ। गाडेना कम्पनीले पनि केही सहयोग गर्छ, त्यहाँबाट पाउने सेवा शुल्क पाइन्छ भन्ने आशा लागेको छ।
यस न्याय पाउँछ भन्ने तपाईँ ढुक्क हुनुहुन्छ। अहिले यो जस्तो स्थानीय तहको सरकारबाट चाहिँ कसरी यो वैदेशिक रोजगारीको लागि विदेशमा अलपत्र परेका होइन, निधन भएका यस्तो खालको केसलाई चाहिँ कसरी हेर्ने गरेको रहेछ खास स्थानीय तहको सरकारबाट चाहिँ?
यो विशेष गरेर हाम्रो स्थानीय सरकारबाट केही सेवा सुविधा दिनुपर्ने, आर्थिक सहयोग गर्नुपर्ने थियो, गरिँदैन। र उहाँहरूको त के हुन्छ र उहाँहरूलाई त्यो सम्बन्धी सोच्ने, विचार गर्ने आफ्नो स्थानीय निकायका चाहिँ प्रतिनिधिज्यूहरूले, जनप्रतिनिधिज्यूहरूले यदि सोचेको भए हाम्रो मान्छेको यस्तो मृत्यु हुने, यस्तो अप्ठ्यारो पर्ने नै थिएन। र देशप्रति सोच्ने मान्छे चाहिँ जनप्रतिनिधिहरू कमै छ, एकदमै नेताहरू कमै छ, मन्त्रीहरू कमै छ। त्यो कारणले गर्दा यो युवाहरूले अकालमा मृत्यु बेहोर्नु परेको छ। यो त अब कहिलेसम्म हो, यो त लाग्छ मलाई यो देश रहिन्जेलसम्म यस्तै हुने हो कि भन्ने शङ्का लाग्छ मलाई चाहिँ।
अन्तिममा जाँदा जाँदै मृतकप्रति के भन्न चाहनुहुन्छ?
मृतकप्रति हार्दिक समवेदना र मृत आत्मा र चिर शान्ति पाउन् र स्वर्गमा बास होस् भनेर म भन्न चाहन्छु।
अन्तिममा केही छ तपाईँको?
मृतक रेलबहादुर अधिकारी मेरो भान्जा भान्जी सब परिवारलाई हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। उहाँको चिरशान्तिको कामना गर्दै मेन पावर सान नेपाल र गाडेना कम्पनीले यो साथ सहयोग पाउने आशा गरेको छु। साथै नेपाल सरकारबाट पाउने सेवा सुविधा यो पनि पाउने आशा लिएको छु र यसको भूमिका सान नेपाल मेन पावरले गरिदिनुहुन्छ भन्ने आशा लागेको छ र उहाँले डकुमेन्ट अगाडि बढाइदिनु भएको पनि छ र मलाई एकदमै त्योप्रति चाहिँ उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। मेन पावरको तर्फबाट उहाँले गरिदिनु भएको छ त्यसको लागि। र यहाँ रेल लाइन खबर साथै उद्धार।
हुन्छ, तपाईँ यतिखेर पीडामा हुन्छ, म तपाईँलाई धेरै प्रश्न सोध्न चाहिनँ होइन। दर्शकबिन, यतिखेर वैदेशिक रोजगारीको लागि जानुभएको थियो दुबईमा, त्यहाँनिर हार्ट एट्याक भन्ने कुरो छ। अब डकुमेन्ट आइसकेपछि हामीलाई पनि जानकारी हुनेछ र विशेष गरी उहाँको आत्मा राम्रो होस्, के अरे संवेदना भन्न चाहन्छु। उहाँको परिवारले धैर्य धारण गर्न सक्ने भगवान्ले क्षमता प्राप्त गरून्, हामी यही भन्न चाहन्छौँ। एउटा दुःखद खबर रहेको छ। हस् तपाईँहरूलाई।
धन्यवाद।
हवस्, धन्यवाद।
हस्, धन्यवाद।